तपाईँहरूलाई थाहा छ, विकास कोइरालाहरूले चाहिँ तल इच्छे आफ्नो गाउँ बचाउनको निम्ति चाहिँ सङ्घर्ष गरिरहनु भएको छ।
जुन चाहिँ टिम छ, ढलाइ गर्ने टिम, बाँस निकाल्ने टिम, रुखको हाँगाहरू अलिकति छाँट्ने टिम, रुखहरू निमा
उहाँ त्यहाँबाट यहाँ आएको मैले देखेँ।
सोसियल मिडियाबाट मात्रै सुनिन्थ्यो हैन, यहाँ यस्तो खालको काम हुँदैछ भनेर सोसियल मिडियाबाट सुनिन्थ्यो।
भाइ, उहाँलाई पनि धन्यवाद दिँदा उहाँले खन्दाखेरि एउटा दुलो कङ्क्रिटको लागि खोल्यो, भत्तै पानी आउने, अर्को खोल्ने भत्तै पानी, हुन्छ कि हुँदैन जस्तो।
र आज जो पुलको ओपनिङ भन्ने कुरा थाहा पाएँ मैले र मलाई पनि त्यो जग्गा के रहेछ कतिवटामा यसमा क्वेसन पनि उठेको सुने कि यहाँनिर दाउरा बोकेर हिँड्दा थाम्दैन, बौला जस्तो मान्छेले काम के गर्दैछ भन्ने खालको क्वेसनहरू पनि मैले यो जग्गामा सुनेको थिएँ।
प्रतिमको टिम कालो अनुहार। अब हामीले प्रमिस त गर्यो, तर बनाउन सक्छ कि सक्दैन। 20 फिट मुनि आज जे माथि देख्दैछ ब्रिज, कङ्क्रिट ब्रिज जुन चाहिँ देखिरहेछ,
अनि खास भन्नुभन्दा आँखाले नदेखिकन अरूले भनेकोमा बोल्नुभन्दा बेस चाहिँ यो के रहेछ भनेर यसो बुझ्नु पर्यो भनेर म खुद स्वयं यो जग्गा हेर्नुको लागि आएको म।
त्यो माथि मात्रै देख्नु भएको छ, तर 20 फिट मुनिदेखि फाउन्डेसन,
के रहेछ अन्त, एकजना एबनर्मल मान्छेले
अनि यहाँको
माथिभन्दा खर्च, माथिभन्दा
बनाएको जस्तो रहेछ।
एबनर्मल, यदि एबनर्मल हुनु हो भने त आज यत्रो सालौँ सालदेखि नबनिएको जग्गामा आज यत्रो पुल हुने थिएन होला सायद,
माथिको त्यो टुप्पा भन्दाखेरि पनि सामान श्रमदान त्यो खोला मुनि भएको छ, 20 फिट मुनि।
नर्मल मान्छे हो भने त। तर जुन चाहिँ काम यहाँनिर भयो, जस्तो पाराले कामहरू भयो, माथिल्लो ब्रिज हेऱ्यौँ, तल्लो ब्रिज हेऱ्यौँ, माथिको ब्रिज एकदम पहिलाको ब्रिज जहाँ मान्छे ओहोरदोहोर गरिरहेको थियो त्यो ब्रिजलाई पनि आज उहाँले एउटा टुरिज्म सेन्टर बनाइदिएर जसरी सिसा लगाएर हामी यो सिसाको पुल हेर्नुको लागि हामी पेलिङ जाँदैथ्यौँ, कमसेकम गाडी भाडा खर्च गरेर 5,000 10,000 खर्च गरेर हामी अर्को जग्गा जाँदैछौँ, तर हाम्रै जग्गामा पनि गऱ्यो भने हुन्छ भन्ने एउटा नमुना जुन चाहिँ उहाँले दिनुभयो र यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
त्यति बेला असम्भव देख्दै थियो। यहाँ हामी ढुङ्गा फोड्नु आउँदा गरममा असम्भव, तर सोच विचार, भिजन, सोच, सबै त सोचले त थाल्छ। सोच, त्यो सोच कि बलाबास एउटा यस्तो जग्गा होस् जहाँ चाहिँ यो पुल मात्रै होइन, आउनु जानुको लागि, सवारीको लागि मात्रै होइन, तर यहाँ बलाबासको नाम सबै पहाडले सुनोस्, यहाँ आओस् भनेर जुन चाहिँ सोच विचार थियो अनि आज पूर्ण भयो, आज स्थापना भयो, पहिलो खुड्किलो, फर्स्ट यो सबैमा
र यस पुलमा पनि जतिजनाले आज श्रमदान गर्नुभयो, जतिजना आज यहाँनिर फर्स्टदेखि पछिसम्म खट्दा खट्दा कतिजनालाई चोट लाग्यो होला होइन, कतिजना खट्नुमा असमर्थ हुनुभयो होला, कोही उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यहाँनिर मैले सुनेको थिएँ कि हाम्रो जो कालिम्पोङको विधायकज्यूले भन्दै थियो यत्रो पुल बनाउनुको लागि चाहिँ यहाँको पर्मिसन कसले दियो, कसरी पायो यो पर्मिसन भन्ने कुराहरू पनि सुन्दै थिएँ।
लडेको भए यो सम्भव थियो। कुनै पार्टी, कुनै जाति, कुनै धर्म नभएर हामी एकत्रित भएर यो जग्गालाई माया गरेर, हाम्रो जातिलाई माया गर्दाखेरि आजको दिनमा यो दिन देख्नु पाइरहेछ। म धन्यवादी मात्रै छु, धन्यवादी।
र यो पर्मिसन चाहिँ उहाँलाई यसको आन्सर चाहिँ यही हो कि आज जुन चाहिँ यहाँको जमघटहरू देखिँदैछ, यहाँको जनताको खुसी, जो जनताको मनमा एउटा उसँग उत्साह छ, त्यही हो सबैभन्दा ठुलो पर्मिसन।
ब्रिज बनाउँदाखेरि प्रार्थना गर्यो, अगाडि बढायो। मैले पनि सानो प्रार्थना गरेर कि यो जग्गामा यो हाम्रो हातको श्रम,
र उहाँलाई यही भन्छु कि उहाँले जुन चाहिँ हाम्रो इच्छाको कोइरी खन्नुको लागि पर्मिसन कहाँबाट लिनुभयो र आज यहाँ जुन राम्रो कामको लागि उहाँ पर्मिसन खोज्नु हुँदैछ उहाँले, र उहाँले सर्वप्रथम पहिला त उहाँले जुन चाहिँ हाम्रो इच्छे त्रास नाश बनाउने टाइममा हामी इच्छेको जनतासँग कुनै पनि यस्तो खालको भेदभाव नराखिकन उहाँले पर्मिसन नलिई गर्नु सक्नुहुन्छ भने यो कामको लागि त योभन्दा ठुलो पर्मिसन त अरू कुनै देखाउनु जरुरी मलाई त लागेन।
यहाँ टिमको हातको श्रमलाई तपाईँले आशिष दिनुहोस् अनि यो श्रमले, यो सेक्रिफाइसले, यो बलिदानले यो क्षेत्रमा तपाईँको आशिष आउन आज मैले त्यही भन्न चाहन्छु। हाम्रो सपना थियो माउन्ट थोमनदेखि ओह्रालो जाँदाखेरि यो सिंहमारी भेग डरलाग्दो आन्दोलन पनि, सबै आन्दोलन यहाँको जनताले भोग्नु परेको।
अनि यसमा अर्को कुरा के पनि छ भने उहाँको जुन चाहिँ कुराहरू सुन्छु, के के सुन्छु, तर उहाँले मुखले बडबड बडबड बड गर्नुभन्दा बेस चाहिँ स्वयं आएर यो जग्गालाई उहाँले पनि हेर्न सक्नुहुन्छ, किनभने यो कुनै टाढाको जग्गा होइन।
अनि यो जुन चाहिँ इतिहास, जुन चाहिँ यो भेग सिंहमारी टक्कर भ्याली सिङताम वासीले जुन चाहिँ भोग्नु परेको थियो, आउँदो दिनमा माउन्ट थोमन ओह्रालो जाँदाखेरि राति बत्ती नै बत्ती, बिहान टाइगर हिल जाँदाखेरि यो भेगबाट सौ सौ गाडीहरू निक्लिरहेको, यो कल्पना, यो भिजन अगाडि राखेर पहिलो खुड्किलो,
हामी त आज बिहान हिँडेको 4-5 घन्टा पछाडि हामी आएर यहाँनिर यत्रो प्रोग्राममा हामी सामेल हुन पायौँ। जो हाम्रो अजय सरले यत्रो काम गर्नुभयो भने जो पनि पौधामा बसेर आज उहाँहरूले डेभलप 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 मैले डेभलप गरेँ भन्छ नि, तर पौधामा बस्ने मान्छेले काम गर्नु चाह्यो भने जरुरी छैन कि पौधामा बसेर मात्रै काम हुँदैन। जो एउटा समाजसेवीको लागि जो अगाडि बढ्छ उनलाई कुनै पौधाको जरुरी छैन, उनको मनै सबैभन्दा ठुलो कुरा हो।
यो पहिलो खुड्किलो। आउँदो दिनमा जुन चाहिँ भिजन छ यो क्षेत्रमा मात्रै होइन, त यहाँबाट सिद्राबुङ कसरी चाहिँ जोड्ने, टुरिस्टहरू आउँदा गर्दामा यहाँ आउँदाखेरि, रक गार्डन आउँदाखेरि सिद्राबुङ पावर हाउस 3 किलोमिटर छ खोलाको बाटो।
उनले आज यो जग्गामा यत्रो तन मन धन दिनुभएको थिएन भने आज यो 130 फिट लामो पुल पनि आज ओपनिङ हुने थिएन होला, बनिने थिएन होला। यत्रो गाउँ वल्लो गाउँ पल्लो गाउँ जोड्नुको लागि यो बाटो आज हुने थिएन होला।
ब्रिटिसको टाइममा पाइप ल्याएको थियो यहाँसम्म।
र उहाँहरूलाई जो पनि अहिले हाम्रो जो कुर्सीमा बसेर माथि बसेर जतिजना उहाँहरू बस्नुभएको छ, कुर्सीमा बस्नेहरूलाई यही एउटा इक्जाम्पल यही हुन्छ कि पौधामा बस्नु जरुरी छैन, काम गर्नु चाह्यो भने पौधा ठुलो कुरा होइन र कुर्सी ठुलो कुरा होइन, किन मन हुनुपर्छ काम गर्नुको लागि चाहिँ।
त्यो खोलाको बाटो पोनी रोड जस्तो माथिबाट बनायो भने एउटा हेरिटेज वक, टुरिस्टहरू खोलाको बगरमा हिँड्दै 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 आउन सक्छ। यस्तो सोच विचारहरू यो मालेबुङतिर, चुङथुङ ऋषिहाटदेखि माथितिर
अहिले तल इच्छेको अवस्था चाहिँ कस्तो छ त?
कति दृश्यहरू राम्रो छ।
इच्छेको अवस्था अहिले हालैमा त अब हाम्रो त्यो काम त अब तल भएको त भएको छैन, र पनि अब यहाँदेखि उता पनि हामीलाई जस्तो अब कतिवटा कुरामा असुविधाहरू छ, कतिवटा कामहरू गरिरहेको छ, तल तल हेभी हेभी मिसिनहरू छ।
आउँदो दिनमा तपाईँहरू अगाडि हामी पस्किन्छौँ कि दार्जिलिङको अल्टरनेटिभ रुट्स, दार्जिलिङमा 7 पोइन्ट भनेर 100 वर्ष भयो बितिसक्यो। हामीलाई टुरिज्म मात्रै हो हाम्रो जातिलाई अगाडि
यो अवस्था हाम्रो अहिले अब यो बर्खाले गर्दाखेरि अस्ति जुन चाहिँ जग्गामा सोसियल मिडियाहरू हामीले लगेर देखाएको थियौँ त्यो जग्गा फेरि चेक गर्नु जाँदाखेरि आधीभन्दा बेसी त हाम्रो जग्गा चाहिँ तानेको छ र फेरि पनि अब त्यही काम नदोहोरियोस्, अवस्था हाम्रो एकदम गम्भीर छ, बुझेर काम गरिदिने।
आर्थिक चपेटबाट माथि ल्याउने कसरी चाहिँ यो भेगमा चुङथुङ ऋषिहाट, रक गार्डन, यो अन्य चिज चामली सामान यो सबै सोच विचार गरेको छ भने एक दुई दिनमा तपाईँहरूले यसको पनि हाम्रो विषय तपाईँले देख्नुहुन्छ।
जो पनि पौधामा बसेको छ उसले जसले आज उहाँको ठेकेदार त शशि लेप्चा भनेर जुन चाहिँ बोर्ड टाङ्गियो, तर शशि लेप्चाको त आज जवाब आएको छैन।
र आजको दिनमा कतिजनाले श्रमदान गर्यो, कतिजनाले खट्यो, दिन रात नभनेर उहाँहरू सँगसँगै मेरो श्यामको उहाँहरूको साथमा साथ काँधमा काँध दिने काम थियो।
एमएलए भएर त एमएलएको आफ्नो काम गर्नुपर्नेमा तर एमएलए नै मात्रै बोलिरहेको यहाँनिर देख्दैछु। तर यो दोबारा यो गल्ती नहोस् होइन, जनताबाट गल्ती भयो भने पनि यो गल्ती नहोस्, नेताबाट पनि दोबारा यो जग्गालाई गल्ती, त्यो गल्ती नदोहोरियोस्।
आजको दिन यो बलाबा स्कुलको पहिलो चरण।